गुड मर्निङ, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। नेप्सेमा हिजो एउटा राम्रो वृद्धि देखिन्छ हैन। यो सँगसँगै धेरैवटा कुराहरूको एन्सर यसैले दिएको छ बजारको बारेमा। त्यसले गर्दाखेरि पनि बजार अब पोजिटिभ भएर जाने कुरामा हामी बढी आशावादी छौँ भन्ने लाग्छ हैन। अब धेरै कुराहरू सुधारिएको छ, टेक्निकल्ली हिसाबले कुरा गर्दैछु मैले हैन। सो त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि धेरै कुराहरू अब पोजिटिभ भएर जान्छ भन्ने लाग्छ। यहाँनिरको एउटा जुन ब्रेक थियो डाउन ट्रेन्ड लाइनको हैन, त्यस पछाडि यो एरियालाई हेरेर बनायो भने पनि त्यसको पनि ब्रेक देखिन्छ। यो चाहिँ हाम्रो दुईवटा पोइन्ट हामीले सुरुमा यो पोइन्ट र यो पोइन्टबाट तानेको लाइन हो, त्यहाँनिर ब्रेक भएर फल्स ब्रेकको सङ्केत गर्यो। त्यस पछाडि हामीले अर्को तान्दाखेरि पनि यसको पनि ब्रेक भएको छ हैन। यो हिसाबले चाहिँ पोजिटिभ, धेरै पोजिटिभ देखिन्छ। अनि यो पहिलाको जुन फल्स ब्रेक छ, अब यसको ब्रेकआउटको कुरा छ, अब यसको पनि ब्रेक गरेर एउटा रिटेस्ट जस्तो देखिएको छ हैन। अब हायर हाईको श्रृङ्खला र हायर लोको श्रृङ्खलाको सुरुवात भएको देखिन्छ हैन। त्यसले पनि हामीलाई बजारमा एउटा पोजिटिभ खालको सिनारियो देखाउँछ। अब यो पुरानो कुराहरूलाई हामीले छोडिदिने हो भने चाहिँ तपाईँको यहाँनिर एउटा गयो हैन, फेरि आयो, हायर लो छ। अब यो हायर हाईको श्रृङ्खला बन्दैछ। यो इन्ट्राडे योलाई हेरेर पर्फेक्ट खालको देखिँदैन, तर सानो टाइम फ्रेममा हेर्ने हो भने फेरि देखिन्छ हैन। किन देखिन्छ सानो टाइम फ्रेममा भने यहाँनिर एउटा हाई बनाएको थियो, यो यसको ब्रेक गरेको देखिन्छ, क्लोजिङको हिसाबले हेरिराखेको छौँ हैन। जे होस् राम्रो पोजिटिभ र विथ भोल्युम आएको हिसाबले चाहिँ अब बजारमा त्यति धेरै शङ्का गरिहाल्नुपर्छ जस्तो लाग्दैन। सानो टाइम फ्रेममा हामीले हेर्ने हो भने एउटा राम्रो स्ट्रक्चर बनेको छ, त्यसले गर्दाखेरि पोजिटिभ छ भन्ने चाहिँ कुरामा हामीले त्यति धेरै डाउट भएन। अब विशेष गरेर अहिले पछिल्लो समयमा यो नयाँ बजेट भाषणको कुराहरूले बढी बजार पनि तताइराखेको छ। अब हेरौँ त्यसमा पनि अब त्यस्तो नेगेटिभ त आउँदैन नै, त्यति हो, न्युट्रल हुनसक्छ भन्ने चाहिँ हो हैन। नेगेटिभ नआए पनि न्युट्रल हुनसक्छ। न्युट्रल मात्रै बस्दियो भने पनि लगानीकर्ताहरूले एक खालको त्रास फैलाएर कित्ता खोस्ने खालको हो कि भन्ने लाग्छ हैन। अब यो आरएसआईमा पनि एउटा राम्रो सिचुएसन बन्दै गइराखेको छ। यद्यपि आरएसआई 60 भन्दा माथि जान सकिरहेको छैन, 60 भन्दा माथिको यात्राको हामीले खोजी गरिरहेका छौँ। सम्भवतः आज एउटा राम्रो वृद्धि भयो भने त्यो पनि सम्भव होला। अब हिस्टोग्रामको बारहरू जिरो लाइनभन्दा माथि नै छ हैन एमएसिडीको। अब हामीलाई चाहिएको के हो भने यो दुईवटा लाइनहरू पनि जिरो लाइनभन्दा माथि आयो भने चाहिँ एकदमै बेस्टमा बेस्ट हुन्छ भन्ने चाहिँ हो हैन। दुईवटा एमएसिडी र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा तल छ, त्यो आयो भने चाहिँ बेस्टमा बेस्ट हुन्छ भन्ने चाहिँ हो हैन। केएसटीको पनि पोजिटिभ भइसकेको छ। अब बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड ब्रेक गरेको छैन। यो बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड ब्रेक र आरएसआईको 60 ब्रेक एकैचोटि होस्, त्यो सबभन्दा सुनमा सुगन्ध हुन्छ। 50 दिनको मुभिङ एभरेजमा अब एज अ रेसिस्टेन्सको रूपमा हेर्नुपर्ने होला। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड र लगभग यो पनि एकै ठाउँमा छ होला हैन, लगभग लगभग एकै ठाउँमा छ। पिभोटको लेभल पनि ब्रेक गरेको छ आज, यो एउटा अर्को पोजिटिभ कुरा हो। सुपर ट्रेन्डले अझै बाँकी छ, 2800 कट्नुपर्ने देखाउँछ। 200 दिनको मुभिङ एभरेज त धेरै तल छ, त्यसलाई चाहिँ त्यसैमा सपोर्ट लिएर माथि आएको भन्न मिल्ने खालको सिनारियो देखिएको थियो हैन। सो ओभरअल अहिले पोजिटिभ भएर गइराखेको छ। त्यसैले अब यसमा हामीले एउटा हेर्नुपर्ने कुरा चाहिँ के हो भने सिम्पली यो एउटा त आइराखेकै छ हैन एज अ रेजिस्टेन्सको रूपमा। यो सँगसँगै हामीले अर्को हेर्नुपर्ने चाहिँ यही जुन छ अगाडिको छ, यो एरियामा प्रवेश गरेको छ र यो एरिया चाहिँ यसको अब अहिले अवरोध सामना गर्ने एरिया हो, सप्लाई जोनको रूपमा हामीले यसलाई हेर्न सकिन्छ भन्ने लाग्छ। अब यो एरिया राम्रोसँग कट्यो भने चाहिँ बजारको लागि एउटा सुखदै सुखदको पाटो चाहिँ आउन सक्छ भन्ने लाग्छ। अहिले बजार चाहिँ एउटा एकदमै के भन्ने त्यसलाई हैन, एउटा एकदमै अवरोध सामना गर्ने एउटा पर्फेक्ट एरियामा छ। यो एरिया ब्रेक गर्यो भने चाहिँ बजारमा एकदमै राम्रो मात्रै हुन्छ भन्ने लाग्छ। यदि बाइचान्स आज सामान्य क्यान्डल बन्यो भने, रेड क्यान्डलहरू बन्यो भने पनि हामीले आत्तिनु पर्ने जस्तो लाग्दैन। त्यसको लागि हामीले एउटा हेर्नै पर्ने चाहिँ यो क्यान्डलको 50% ब्रेक गर्छ कि गर्दैन, 50% तल क्लोजिङ गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ सिम्पली हामीले हेऱ्यौँ भने पनि थाहा हुन्छ। यो एरिया चाहिँ यसले आजको यदि नेगेटिभ बन्ने चान्सेस त एकदमै कम छ होइन। साइकोलोजिकल्ली पनि पोजिटिभ भरिदिइसकेको छ बजारको क्यान्डलको अवस्था, भोल्युमको अवस्थाले आम लगानीकर्तामा एउटा पोजिटिभको भाइब्रेसन पुऱ्याइसकेको छ। त्यसले गर्दाखेरि पनि पोजिटिभै हुने चान्सेस छ। बाइचान्स नेगेटिभ आइहाल्यो भने पनि तपाईँको यसको 50% वरिपरि भन्दा माथि नै क्लोजिङ गर्छ। तल इन्टरडेमा आएर केही फरक परेन, माथि नै क्लोजिङ गर्छ भने त्यो पनि सुनमा सुगन्ध नै हुन्छ, पोजिटिभ नै हुन्छ भन्ने लाग्छ। बिस्तारै जो सर्ट टर्म एकदमै सेल गर्नेहरू हुन्छ, त्यो सर्ट टर्म सेल गर्नेहरू इन्ट्राडेमा सेल गरेर आउँछन्, उनीहरूको दबदबा सकिए पछाडि बजारले राम्रो स्पिडमा अगाडि जान्छ। अहिले केही सामानहरू प्रफिट बुकिङको सामानहरू हुनसक्छ, त्यो प्रफिट बुकिङ हो कि सप्लाई हो भन्ने कुरामा चाहिँ हामी अलिकति चनाखो हुनुपर्छ भन्ने लाग्छ। ओभरअल बजार पोजिटिभ छ। धेरैवटा स्टकहरूमा बाई देखिएको छ, त्यो स्टकहरूबाट पनि फिल्टर गरेर हेर्नुपर्ने हुन्छ होइन। सो मैले आज तपाईँहरूको माझमा कुनै पनि स्टकहरू राखेको छैन। यति भन्दै आजको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.